हामी त हिजो, मैले त हिजो पनि सोधेकै हो, त्यही हो मेरो त। अब साथीहरूको बाहिरबाट आउनु भएको छ, के छ भने सोध्नु।
सोध्नु न।
त्यसो गर्दा नि हुन्छ, अब मन परेको गीतै धेरै गाइन्छ भने जस्तै अब हुन्छ फेरि।
हो, त्यसो हुन्छ। अरूले सोद्धा राम्रो हुन्छ होला, बाहिरको पत्रकार छ भने बाहिर
बाहिरको साथीले गरौँ दिने कि दिने भइरहेको छ।
सर नि म सोध्छु त एउटा अरू बेला गरौँ सोधौँ।
एनटिभी हो त।
यो राजनीतिमा चाहिँ सर यो राजनीतिमा चाहिँ राम र रावण कतिखेर मिल्छ थाहा नहुँदो रहेछ कि।
एनटिभी आउनु अगाडि लु फ्रन्टमा लु लु लु।
हिजो थुकाथुक गर्ने, आज चाटाचाट गर्ने होइन। सुदन किराँतीलाई तपाईँले बेकामे भन्ने जस्तो वर्ड प्रयोग गर्नुभयो, आज फेरि धन्यवाद ज्ञापन गर्नुभयो। तपाईँको श्रम संस्कृतिको सुसंस्कृति राजनीति यही हो सर?
यस्तो छ, उहाँले समर्थन गर्छु भन्नुभएको छ, त्यसो भएको कारणले उहाँलाई धन्यवाद भने हो। अब त्यति पनि भनिएन भने त फेरि जस्तै कसैले नमस्ते गर्छ भने होइन, मलाई राजनीतिक हिसाबले नराम्रो सोच्ने मान्छेले पनि नमस्ते गर्यो भने त मैले नमस्ते त गर्नु पऱ्यो नि होइन, उता यस्तो फर्क्यो भने त्यस्तो राम्रो देखिँदैन। त्यसले गर्दाखेरि उहाँले अन्तिम समयमा रियलाइज गर्नुभएछ र ठिकै छ, उहाँले समर्थन गर्छु पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि
अध्यक्षज्यू, जस्तै हिजो स्थानीय तहको निर्वाचनमा चाहिँ 5 वर्षको जनताको एक खालको भावना मत लिएर चाहिँ तपाईँहरूको पक्षमा काम गर्छु भनेर नगरभित्र नगर प्रमुख बन्नुभयो।
पहिला चाहिँ मैले तपाईँलाई तपाईँको परिचय सोध्नुभयो, कहाँ देखेको एकदम
त्यस पछाडि म जीवन लिम्बू, म नेपाल टेलिभिजन इटरी च्यानल।
पहिला भेटेको है,
अनि जस्तै अब फेरि अब तपाईँको कार्यकाल नै सम्पन्न नभई तपाईँ चाहिँ सङ्घीय निर्वाचनमा होमिनु भएको छ। यसले चाहिँ धरानी जनता, धरानको महानगरपालिका जनताले चाहिँ तपाईँबाट जुन खालको अपेक्षा गरेको थिए त्यो सबै पूर्ण रूपमा पाउन सकेनन्। अब यसलाई चाहिँ तपाईँ के प्रतिक्रिया दिनुहुन्छ?
त्यसकै लागि हो होइन, त्यसकै लागि मैले बुझिसकेँ, त्यसकै लागि म छिटो कुरा बुझिहाल्छु क्या।
होइन, जति मतलब तपाईँले चाहिँ
नेपालको यस्तो एउटा जनप्रतिनिधि जसले आधी प्रश्न आउँदा आउँदै थाहा पाइहाल्छ। त्यही मेरो कुरा पुरा गर्नलाई म जाने। जस्तै मैले कोशीबाट पानी ल्याउँछु भनेर ताकेको छु, मैले भनेको छु हर्क साम्पाङले ताकेपछि होइन ढाल्छ ढाल्छ है, तर यहाँ बसेर मैले त्यो कुरा पुरा गर्न सक्दिनँ, मलाई बजेटै दिएन होइन। प्रचण्डजी, केपीजी लगायतका चाहिँ मान्छेहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, कति धाएँ धाएँ पत्र त यति जति बुझाएँ, यहाँ हेर्दा हुन्छ हाम्रो योजना शाखा, र उहाँहरूले पैसै दिनु भएन है। खानेपानीको कोशीको पानी ल्याउनु परेन मैले, अब मै माथि जान्छु मैले। अनि सुन्नु न, फोहोर मैला व्यवस्थापन त है, त्यो फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल साइट बनाउने भनेर म आएको एक महिना पछाडिदेखि मैले धाएको, नमस्ते गर्दा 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 श्रम गर्ने हात चक्रै झन्डै खियो, नमस्ते गर्दा गर्दा चाहिँ होइन। तार घेरा बनाउनु पर्यो भनेको तार घेरा बनाएको वन कार्यालयले राति राति नै गएर डोजर चलाइदियो, मुद्दा लगाइदियो। त्यसको लागि पनि तपाईँको चाहिँ सहयोग गर्नु भएन। औद्योगिक क्षेत्र त्यसको लागि पनि सहयोग गर्नु भएन। अब धेरै परको कुरा नजाउँ, यही सभागृहको लागि मैले कतिचोटि पत्र दिएँ, त्यहाँ योजना शाखामा जानु है, 5-10 वटा त मैले पत्र पठाएको छु यही सभागृहको लागि।
तपाईँ सङ्घमा निर्वाचित भएर जानुभयो भने चाहिँ यी समस्याहरूको सम्बोधन हुन्छ?
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले किन गर्ने? हर्क साम्पाङ तपाईँको चाहिँ जे बोल्छ त्यो गर्ने मान्छे। मैले खानेपानीमा काम गर्छु भने खानेपानीको सहजता भयो कि भएन होइन, नत्र असोजदेखि ट्याङ्कर कुद्थ्यो यत्तिकै है। उद्योग खोल्छु भनेको थिएँ, उद्योग खोलिन, तथापि मुद्दा र के के जति गरेर तपाईँ मलाई अल्झाइदिनु भयो है। विकासको लय निकाल्छु भनेको अहिले हेर्नु न है, हरेक मान्छे तपाईँको जागेको छ। अब यी कुराहरूलाई पुरा गर्नको लागि म मेयरको कुर्सीमा बसिरहेर हुन्छ हुँदैन, त्यो पनि छ। र अर्को कुरा चाहिँ राष्ट्रिय इस्यु भयो, जेनजी आइदियो होइन, जेनजीको आन्दोलन भइदियो। त्यसले गर्दाखेरि अब 84 मिसन 84 भनेर हिँडेका मान्छेहरू पनि अब 82मा चुनाव लड्नुपर्ने बाध्यता पनि भयो। र जे खालको मैले सिनारियो देखेँ जेनजी आन्दोलन पछाडि सबै नेताहरू भागरे भए, सबै नेताहरू लुकिराखेको, त्यतिखेर तपाईँको चाहिँ यो देश बचाउन जान्छु भनेर निस्केको मान्छे नि म। त्यस पछाडि चाहिँ मैले सबैको नारी छामेँ क्या, यिनीहरू भनेको देश सङ्कटमा पर्दाखेरि त भाग्ने रहेछ नि त मान्छे। त्यस पछाडि चाहिँ मैले राष्ट्रिय राजनीतिमा म अब नआई हुँदैन भन्ने मैले कसम है। त्यस पछाडि म अरू ठाउँबाट पनि चुनाव के तपाईँको चाहिँ मा भाग लिन सक्ने, खोटाङबाट लिन सक्थेँ, सङ्घर्षबाट लिन सक्थेँ, उदयपुरबाट लिन सक्थेँ, दमकबाटै पनि लिन सक्थेँ होइन, झापा 5बाट। तर किन म त्यहाँ गइनँ त भन्दाखेरि मैले यहाँ गरेका के अरे कामहरू पुरा भइसकेको छैन। पार्कहरू बनाइराखेका छौँ होइन, तपाईँको चाहिँ नि सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ नि होइन संसारभरिबाट सहयोगहरू आएका छन्, त्यो बनाएको छैन। लगायतका चाहिँ नि अब सप्तकोशीको पानीको कुरा, हाई टेन्सनको कुरा, जलाधारको कुरा, यी कुराहरू म यहाँ बसेर गर्न सक्दिनँ है। इभन अझै पनि धरान अब त्यो जहाँनिर एयरपोर्ट बनाउने भनेको कुरा ठाउँमा चाहिँ म अब त्यहाँबाट चाहिँ मैले पनि मन मारेँ, किनभने त्यहाँ बस्ती थुप्रो बसिसक्यो, अब मुआब्जा दिएर पनि हुँदैन। तर स्टिल धरानमा एउटा एयरपोर्ट बनाउनुपर्छ भन्ने कुरामा म अझै छु।
सुदन
त्यहाँ होइन, अन्यत्र कहीँ कतै धरानको छेउछाउमा एउटा एयरपोर्ट बनाउने भन्ने कुरामा पनि म छु। र जनताले मलाई अनुमोदन गरेर हाम्रो तपाईँको पार्टीले सरकार गठन गर्यो भने यी कुराहरू म गर्छु।
अध्यक्ष, अन्तिममा मेरो तर्फबाट चाहिँ जस्तै
किनभने म भनेको चाहिँ प्रतिबद्धता गर्दै भाग्दै बिर्सिँदै जाने होइन क्या।
अन्तिममा चाहिँ तपाईँलाई जस्तै के हो भने जति समस्याहरू तपाईँले यहाँ गर्न सक्नु भएन, तपाईँ सङ्घमा गएपछि यो सबै समस्याहरू म हल गर्न सक्छु, समाधान गर्न सक्छु भन्ने तपाईँको आधार के छ?
आधार के छ तपाईँको चाहिँ नि त्यहाँ गइसकेपछि सबै कुराहरू तपाईँको चाहिँ हामीले गर्न किन सक्छौँ भन्दाखेरि हामी कानुन बनाउन सक्छौँ। एउटा कुरा बुझ्नुभयो नि, कानुनले पनि यहाँनिर छेकिराखेको छ है। कानुनमा चाहिँ सहजता ल्याउनु पर्यो, जस्टिफिकेसनसँग आयो भने काम गर्ने त त्यो तपाईँको चाहिँ पाउने खालको कानुन हुनु पर्यो क्या। अब वनको कानुन हेर्नु न, खानेपानी मन्त्रीले काम गर्न खोज्छ, वन मन्त्रीले रोक्छ, यस्ता नाथी पनि हुन्छ कानुन है। यी सारा कुराहरूलाई सुल्झाउनुपर्छ। विकास पनि चाहियो भन्छ, फेरि अर्को निकायले अङ्कुश पनि हालिरहन्छ। भन्नुको मतलब यो सबै कुरा के रहेछ भन्दाखेरि विकास नहुने, नहुनुपर्ने अथवा विकास गर्न नमान्ने किसिमको सेटअप देख्छु म चाहिँ क्या त्यहाँ। त्यसले गर्दाखेरि म माथि गइसकेपछि त ती कुराहरू सबै सहज भएर आउँछ नि त, आउँदैन। यहाँनिर कत्रो कत्रो तपाईँको चाहिँ भ्रष्टाचारको किस्साहरू छ है, कोठाको कोठा पैसा भेटिए, डलर भेटिए, सुन तपाईँको क्विन्टलका क्विन्टल ओसारी हिँड्ने है, यी सारा भ्रष्टाचारमा तपाईँको चाहिँ मान्छेले विदेशबाट ऋण ल्याउँछ, बाटो बनाउनु छोडेर घर बनाउँछ, कागजले चाहिँ फेरि बाटै बनायो भन्छ। यो खालको चलनहरू सबै तपाईँको चाहिँ रोक्छु म माथि गएर। त्यो रोक्न सक्यो भनेदेखि तपाईँको छैन यो मैले भनेको कुराहरू त्यत्रो ठुलो कुरो होइन। एउटा ल्यान्डफिल साइट बनाउनु त कुन ठुलो कुरो हो होइन, धेरै लगानी लाग्दैन नि त त्यहाँ त। तर कानुनको उल्झन भयो क्या, फोहोर मैला व्यवस्थापन गर्नुपर्छ कि पर्दैन एउटा प्रश्न पर्छ होला नि त, कि सहरभरि फोहोर राख्ने हो त हामीले है भन्दा त त्यसको ल्यान्डफिल साइट बनाउनको लागि त जहाँ म जन्मिनुभन्दा पहिलादेखि होइन, म त 39 सालको मान्छे हो है, 32 सालदेखि फोहोर फाल्दै गरेको ठाउँ हो त्यो है। म जन्मिनु, म बुढो भइसकेँ यहाँ, अब प्रधानमन्त्री हुने लाइनमा आइसकेँ होइन, फोहोर त्यहीँ फालेको छ फालेको छ। त्यसलाई राम्रो बनाउनु पर्छ कि पर्दैन? तर योजना अगाडि बढेन, वनले हतार आएर होइन, यस्तो पिलर लगाइसकेको डोजर चलाइदिएको छ हौ होइन, अचम्म लाग्छ। त्यसले गर्दाखेरि त्यो कानुनी उल्झनको कारणले हाम्रो ल्यान्डफिल साइट बनेन होइन, हो कि भन्नु। अब सप्तकोशीको पानी ल्याउँदा पनि त्यही छ, ट्याङ्की बनाउने ठाउँमा वनले अवरोध गरिरहेको अवस्था पनि छ। खाने पानी आवश्यक हो कि होइन, त्यहाँ अत्यावश्यक आधारभूत आवश्यकता हो कि होइन भन्दा त हो। अब त्यो खानेपानीको ट्याङ्की बनाउँछु भन्दाखेरि वन ल्याएर फेरि रोक्छ। यी सारा कानुनी उल्झनहरू छन् के। देब्रे खुट्टाले अघि बढ्न खोज्छ, दाहिने खुट्टाले छिर्दैन। यस्तो तरिकाको देश तपाईँको चाहिँ जुन होइन विरोधाभास तरिकाले चलिराखेको छ नि, त्यो देशलाई सुल्झाउनका लागि म त्यहाँ माथि नगई है।
सर नि, दुईटा पार्टी एउटा हुँदै गर्दा वामदेव गौतमले नि कुनै बेला म प्रधानमन्त्री बन्छु भन्नुहुन्थ्यो, पत्ता साफ हुनुभयो त्यहाँदेखि। तपाईँ पनि अब यो काम गर्नको लागि त ज्ञानेन्द्र साईले पनि जितेर गयो, अमरेश कुमार सिंहले त लुगै फुकाल्यो होइन। त्यसको लागि तपाईँले जे जे गर्नु भन्नुभएको छ नि, कम्तीमा बहुमत त ल्याउनु पर्यो होला, तपाईँको सरकार बन्नु पर्यो होला।
हो
तपाईँको कार्यकर्ताहरूले, श्रमदाताहरूले के भन्नुहुन्छ भने चाहिँ भित्ता भित्तामा टाँसेर हिँड्छौँ, हाम्रो प्रधानमन्त्री दुई तिहाईको भन्नुहुन्छ। के कन्फिडेन्टले, के आधारले भन्नुभएको र भोलि प्रधानमन्त्री बन्नु भएन भने धरानमा मुख देखाएर हिँड्नु सक्नुहुन्छ सर?
होइन,
यसरी बोल्दाखेरि
यस्तो छ हौ तपाईँहरू के छ भने नि, त्यो चाहिँ जनताले विचार गर्ने कुरा हो होइन। हामी भनेको खेल मैदानमा उत्रेको खेलाडी हो। खेलाडी कुनै खेलाडी हार्छ भनेर खेल्छ
जित्छ भनेर खेल्छ।
हो होइन, सबैले त्यही भनिरहेछ नि त होइन।
बालेनले पनि प्रधानमन्त्री बन्छु भनिरहेछ, केपी ओलीले प्रधानमन्त्री बन्छु भनिरहेछ, अब उता अब के अरे अरू अरू पार्टीको मान्छेहरू छ नि सबै प्रधानमन्त्री बन्छु भनेको छ नि त, छैन? छ कि छैन?
बन्नु भएन भने धरान छोड्नुहुन्छ?
बन्नु भएन भने धरान छोड्छु भन्ने होइन। धरानी जनताले मात्रै नभएर नेपाली जनताले बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउन दिनु नेपाल मलाई, होइन? विकासको लय निकाल्ने गरी मैले काम गरिनछु भने जनतालाई अनुभूत हुने गरी आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्यगत, होइन, भौतिक यावत कुराहरूमा जे जति हामीलाई चाहिन्छ नि हाम्रो जीवन सङ्घर्ष तपाईँको सरकार राख्ने ती विषयहरूमा मैले देखिने गरी, जनतालाई महसुस हुने गरी, जनता खुसी हुने गरी काम गरिनछु भने नेपालको नागरिकता त्यागेर शरणार्थी हुन्छु है।
अब तपाईँले एयरपोर्ट सार्छु भन्नुभयो नि, सुदन किराँतीले पनि त्यही भन्नुभएको थियो।
यो
अब सुदन किराँतीसँग माफी माग्नुहुन्छ के गर्नुहुन्छ? तपाईँले एकदम क्षुद्र वचन प्रयोग गर्नुभयो, बेकामी भन्ने जस्ता वर्डहरू प्रयोग गर्नुभयो।
यस्तो छ, यस्तो छ, यस्तो छ। अब म किन माफी माग्छु? हर्क साम्पाङले कसैसँग माफी माग्नु है? उहाँले मन्त्री भएर गर्नुपर्ने काम के थियो उहाँले गर्नु भएन है। त्यतिखेर हामीले चाहिँ गरेको भए त्यस पछाडि पनि थुप्रै घरहरू त त्यहाँ त बनिसक्यो नि त। राज्यले चाह्यो भने त गर्न सक्थ्यो नि त। अरबौँ अर्ब एउटै तपाईँको चाहिँ एयरपोर्टमा 10 अर्ब घोटाला भयो भन्ने त तपाईँको प्रतिवेदन आयो त्यहाँ, होइन, संसदमा पेस भएको। त्यत्रो त्यत्रो भ्रष्टाचार गर्दो रहेछ ती तपाईँको चाहिँ गरिब दुखीहरू जो जतिले चाहिँ त्यहाँ टहरा बनाएका छन् ती मान्छेहरूलाई पुनर्वास गरेर हामीले त्यहाँ बनाउन सक्छौँ भनेर मैले उहाँलाई कन्भिन्स गरेँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि टेम्पो स्ट्यान्ड जस्तो लाग्छ भनेर सार्वजनिक स्थानमा उहाँले भन्नुभयो। त्यो कुरा हो क्या, मन दुख्दैन
यीको चाहिँ धेरै राख्नुहुन्छ तपाईँ है,
होइन। यस्तो छ, यति कुरा बुझ्नुहोस्, म मेरो प्रतिस्पर्धालाई निर्मम प्रहार गर्ने मान्छे, आक्रामक शैलीमा खेल्छु।
सिधै नै दिनुहुन्छ है, मारी नै दिनुहुन्छ होइन,
त्यस्तो होइन, भौतिक रूपमा होइन, वैचारिक रूपमा आउनुहोस् न भनेको छु।
घाइते बनाएर छोड्नुहुन्न नि तपाईँ।
मैले बालेन रविलाई पनि भनिरहेको छु, कुलमानलाई भनिरहेको छु, नो एमसिसी भनेर नारा लाउनु न।
अब
हिजो तपाईँको जनकपुरमा बालेनजीले लाउनु भयो, सक्नुभयो? मैले मागिरहेको थिएँ त खोइ, अनि स्वाधीनताको पक्षमा त होइन रहेछ साथीहरू, होइन? त्यसले गर्दाखेरि म खेल्दा चाहिँ निर्मम तरिकाले खेल्छु क्या, जे पनि फुटबलदेखि लिएर हरेक कुरा। त्यसले गर्दाखेरि अब विरोधीलाई धेरै त्यसो के अरे विरोध गर्यो विपक्षीलाई भन्ने किसिमको अर्थ लाग्नु हुँदैन, होइन? उहाँहरूले पनि सक्नुहुन्छ भने भन्दा हुन्छ मलाई, होइन? मलाई निर्मम प्रहार गर्नु भन्छ।
अब यो प्रश्नले तपाईँ चिडिनुहुन्छ होला, नरिसाउनु होला होइन। यो बाइकको कुरा मैले नि निर्वाचन आयोग अगाडि सोधेको थिएँ हजुरलाई।
हो
हिजो तपाईँले बाइक फेरि तुरुन्तै त्यस्तै खालको किन्नु भएछ। त्यो बाइक चाहिँ दत्तजीले चाहिँ दाइले किनिदिनु भयो भन्नुभयो, युकेबाट दाइले किनिदिनु भयो भन्नुभयो, दत्त मामाले चाहिँ, दत्त सरले चाहिँ नि हजुर।
हो हो, त्यो त एकदम राम्रो। कसले? दत्त दाइले उहाँले
अनि त्यो बाइकको स्रोत के हो? हिजो खानेपानी बोर्डको बाइक किन चढ्यो? किन्नु त सक्ने मान्छे रहेछ, आज किन बोर्डलाई दिनु बित्तिकै फेरि चढ्यो किनेर भन्ने कुरा आइरहेछ सर।
यता सुन्नु न, यता सुन्नु न, अब यता सुन्नु न, ठिक छ त त्यो मसिना कुराहरू होइन, जसले अरबौँ के अरे भ्रष्टाचार गरे होइन, खरबौँ गरे, बिना स्रोतको सम्पत्ति जोडे, घर बनाइरहेछ, गाडी घोडा किनिरहेछ होइन, अलि हाँसो हुन्न है, त्यसको पछाडि तपाईँहरू त लाग्नुहुन्न होइन। अब हर्क साम्पाङले एउटा बाइक चढ्यो भन्ने कुरा के बाइक चढ्न नसक्ने तपाईँको छैन हैसियत मान्छे म एउटा बाइक हेलिकप्टर किने हो र? त्यता सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ फेरि त्यहाँ तपाईँले मिस्टेक गरिराख्नु भएको छ क्या है।
तपाईँको हैसियतको कुरा गरेछ सर, तपाईँ जागिर खानु भएको होइन, विदेश 3 वर्ष मात्रै बसेको, कहाँबाट पैसा आउँछ तपाईँलाई पनि कुरा गरिरहेछ सर अहिले त।
तपाईँले मिस्टेक कहाँ गरिराख्नु भएको छ भने हेलिकप्टर किनेको होइन, तपाईँको छैन यो होइन स्थिति। म तपाईँहरूलाई भनौँ, हर्क साम्पाङले अहिले सहयोग माग्यो भने नि सहयोग दिने मान्छे गहिरो हुन्छ। मतदान होइन गर्ने मतदाता, सहयोग गर्ने सहदाता के अरे सहयोगदाता है, श्रम गर्ने श्रमदाता, दातै दाताको समूहको लिडर हो म क्या। म मान्छेलाई त्यसरी टच गर्न सक्छु। तपाईँलाई पनि मैले एकछिन आधी घन्टा सम्झाएँ भने तपाईँको ज्याकेट मलाई खोलेर दिनुहुन्छ।
सुनसरी छाना।
एकछिन एकछिन होइन एकछिन, त्यतिसम्म कन्भिन्स गर्न सक्ने मान्छे हो। तर अब जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, अब सुन्नुहोस् है, खानेपानी व्यवस्थापन बोर्डको बाइक किन किनेको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि म खानेपानीको सिलसिलामा भिर पाखा डाँडा काँडा कुदिराख्ने मान्छे, त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो बाइक किनेँ। म त स्कोर्पियोमा हिँड्नु पर्थ्यो 640को गाडीमा होइन, 640को गाडीमा यहाँदेखि भेरेटार जानु र आउनुमा जति तेल लाग्छ त्यसमा त फेरि ड्राइभर पनि राख्नु पऱ्यो होला कि के राख्नु पऱ्यो होला होइन। जति सर्भिस कस्ट हुन्छ त्योभन्दा धेरै तल हुन्छ क्या होइन है। तपाईँको चाहिँ 10 गुणा कमी हुन्छ खर्च। त्यसले गर्दाखेरि एउटा स्थानीय सरकारको प्रमुख भएको नाताले होइन, मैले तपाईँको चाहिँ सरकारी साधनमा अझै मैले त बडीगार्डहरू लिनु पर्दैन, कुरो प्रोटोकल त त्यो हो। म तपाईँलाई भनौँ, मैले चुनाव जितेको 6 महिनासम्म प्रहरीले मलाई, सादा पोसाकको प्रहरीले मलाई सेक्युरिटी दिन्थ्यो क्या होइन। अब तपाईँको कहिले त्यस्तो नगरेको, कुनै पनि तपाईँको त्यस्तो नगरेको, 81 एक्लै कुदेको छ हिँडेको छ देख्दाखेरि तपाईँको चाहिँ जिल्ला प्रशासन कता कताबाट चाहिँ मलाई त्यो सूचना हुन्थ्यो होइन। यत्रो तपाईँको चाहिँ ठुल्ठुला दलसँग मिलेर के लडेर गएको, चुनाव जितेको भनिसकेपछि त्यो सेक्युरिटी प्रोटोकल ती सारा कुराहरूलाई छोडेर म एउटा बाइक चढेँ। त्यो बाइकको कुरा तपाईँले गरिराख्नुहुन्छ होइन।
तपाईँ सुसंस्कृत राजनीतिको कुरा गर्नुहुन्छ नि त, तपाईँले त्यो दिन पनि राजीनामा दिएको दिन पनि एउटा गाडी बाहिर राखेर त्यो छोडेर हिँड्नु भयो, तपाईँलाई यति हिरो बनाउँथ्यो नि जनताले, चढेर हिँडिदिनु भयो।
सुन्नु न, अब सुन्नु न, अब सुन्नु न, अब यता सुन्नु न, त्यस्ता
तपाईँसँग आश ठुलो गरेको छ क्या जनताले।
नाथे कुरा नगर्नु न। मैले राजीनामा दिएको 24 घन्टा पनि मैले चढिनँ होइन। त्यहाँबाट घर त जानु पऱ्यो नि त, हिँड्दै जानु म होइन, काम हुन्छ मेरो, के हुन्छ सुन्नु न, सुन्नु न, त्यस्ता कुराहरू नगर्नुहोस् होइन, त्यस्ता त्यो सानो कुराहरू नगर्नुहोस्।
अरूले ट्याक्सीमा जान्छ नि अरू नेताहरू, तपाईँ पनि त्यसै गर्नुहुन्छ कि भन्ने थियो क्या।
र जहाँसम्म खरिद भएको बाइकको कुरा छ, हिजो पनि तपाईँको एउटा न्युजले निकालिरहेको थियो होइन। के छ भने श्रम संस्कृति पार्टीले, सुन्नु न, श्रम संस्कृति पार्टीले चल अचल सम्पत्ति जोड्न पाउँछ, त्यो श्रम संस्कृति पार्टीको अमानत हो है।
त्यो मिडियालाई पनि गाली गरिहाल्नु भयो है।
अब म तपाईँलाई जानकारी गराउँ, छिट्टै एउटा गाडी पनि दिँदैछ मान्छेले होइन, गाडी पनि दिँदैछ नि त। यत्रो राष्ट्रिय तपाईँको चाहिँ नि रूपमा तहल्का मचाउने पार्टी है, इतिहासमै हो नि त। फेरि जन्मेको 2 महिना राम्रोसँग भएको छैन, ठुल्ठुला दलहरू लुकलुक कामिसक्यो है। त्यस्तो खालको तपाईँको चाहिँ नि आशा र भरोसा जनताको चाहिँ नि मन जितेको पार्टीको अध्यक्ष चाहिँ होइन गाडीमा हिँड्नुपर्छ भन्ने छ। त्यो पनि आउँछ, मैले तपाईँलाई जानकारी गराएँ, अहिले नै भने
अब सोध्दिनँ म सर।
त्यति बेला समाचार नआओस् भनेर अहिलेदेखि जानकारी गराउनु भयो।
है, अहिले नै गराएँ होइन। त्यस्तो त एउटा आउँछ, दुईवटा आउँछ, थुप्रो आउँछ नि। किनभने यस्तो छ कि अब हामी अब जस्तै यहाँदेखि म जानु पर्यो, ल लाइक ल भनौँ बुटवल जानु पर्यो, बाइकमा जाने त कुरो भएन होइन है। अब सरकारी गाडी लग्यो भने तपाईँहरूले गीत गाइहाल्नुहुन्छ, सरकारी फेरि मान्छे पनि भइनँ अब त म होइन। तर यो देशमा राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू भएकोले सरकारी गाडी नै चढिराखेको होला अहिले पनि होइन। केपी ओलीले कस्तो गाडी चढ्नुहुन्छ, यो गाडीको स्रोत के हो त्यो पनि एकचोटि तपाईँहरूले, तर उहाँलाई त सोध्न पाउनुहुन्न, म त भुइँ मान्छे परेँ, जहाँ पनि भेटिन्छ सोधिहाल्नु अनि
मैले प्रचण्डलाई सोधेको छु सर, तपाईँको पार्टी कार्यालय अगाडि यो पार्किङ गरेको गाडीको स्रोत के हो? तपाईँ बस्ने घर भाडाको हो कि किन्नु भएको हो कि भन्नुभएको छ।
के भन्नुभयो उहाँले? उहाँले के भन्नु
तपाईँ जस्तै चन्दाबाटै आएको छु, तर म पनि खातामा राख्दिनँ, हर्कजी जस्तै कापीमा लेख्छु, अडिट गर्दिनँ भन्नुभएको छ।
भन्नुभयो? यस्तो छ, त्यसले गर्दाखेरि यस्तो छ, सुन्नु न, के छ भने नि, अब कोही कसैले अब यो हामी भनेको विदेशी प्रभुलाई ढोक्ने अथवा विदेशी कुनै उसबाट चाहिँ सशर्त अथवा तपाईँको स्वार्थसहित सस्वार्थ अथवा सस्वार्थ भन्छु म त्यसलाई, त्यस्तो सहयोगहरू लिँदैनौँ।
तपाईँ पनि अडिट गर्नुहुन्न, खातामा जम्मा गर्नुहुन्न होइन
अब जसले अब जस्तै म आइराखेको छु यहाँ होइन, अब त्यो पर्चा पम्पलेट सबै अरूले छाप्दैन, नछाप भन्नु पाउँछ नि त, खुसी हो, जबरजस्ती त गरेको छैन तर त्यो चिज हो है। र अब मिल्छ भने तपाईँले पनि छापिदिनु, 10,000 जति पर्छ हुन्छ नि।
भन्नुहुन्छ भने छापिदिन्छु, चाहिएको छ म छापिदिन्छु।
अनि किन चाहिएको छैन, सबैले छाप्दिनु 10-10 हजार पर्छ, रोहितजी छाप्नु 15,000 होइन।
तपाईँले पुरानो साथीहरूलाई सहयोग नै माग्नु भएको छैन कि, त्यही भएर हामी चुप लाएर बसेको।
त्यसले गर्दाखेरि हो होइन, सबै अब गर्नु पर्यो। किनभने अब हामी आफैले तपाईँको चाहिँ नि खर्च गर्नतिर लाग्यो भनेदेखि चाहिँ फेरि पछि भ्रष्टाचार गर्नुपर्ने हुन्छ।
मेरो उहाँसँग सोलो इन्टरभ्यू हुँदैछ, साथीहरू सोध्नु न ल यो प्रश्न।
त्यो त लेख्ने बेला पनि आयो। म पहिलो व्यक्ति हो कि के हो यहाँ, अरू आउनु भएको छैन?
जस्तो केपी ओलीको स्थानमा तपाईँले समीरलाई पठाउनु भयो, केपी ओलीको स्थानमा तपाईँले उम्मेदवारी दिन मिल्दैन थियो र?
ए मैले अघि भने त, अघि एउटा प्रश्न आयो एनटिभीबाट होइन, किन तपाईँ आधीमा छोडेर जाँदै हुनुहुन्छ भनेर, त्यो केही अधुरा कुराहरू थियो र मेरो ग्राउन्ड मलाई जहाँसम्म परिचय दिएको छ धरानले हो, त्यसले गर्दा हो, नत्र म त्यहीँ गएर तपाईँको चुनाव लड्न सक्थेँ, जहाँ पनि गएर लड्न सक्थेँ है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब समीरजीलाई मैले पठाएको छु र झापा 5 वासी दाजुभाइ दिदीबहिनीहरूले स्वाधीनताको पक्षमा, विकासभन्दा ठुलो हुन्छ स्वाधीन, होइन? हाम्रो देशलाई स्वाधीन बनाइराख्ने, विदेशी हस्तक्षेपबाट मुक्त गरेर एउटा चाहिँ सार्वभौम नेपाल बनाउने हो भने माटो चिन्हमा भोट हाल्नुहोस्। अब जतासुकै भाडमै जाए देश भन्ने लाग्छ भने जेसुकै गर्नुहोस्, केही पनि भन्नु।
मनोजजीले राजीनामा दिन बित्तिकै मेरो धरानमा सुनसरीमा चाहिँ प्रतिस्पर्धै छैन, जिरो भन्नुभयो नि तपाईँलाई मनोज भट्टराईजीले।
कसले भन्न त पाउँछ त, भन्दैछु त, भन्न पाउँछ त, भन्न पाउँछ त।
तपाईँलाई त चटकै भन्नुभयो उहाँले,
चटके को हो भन्ने त थाहा छँदैछ त उहाँलाई।
चटके तपाईँ हो भन्नुभयो।
मैले त अहिले पनि सोध्दैछु, स्रोत बिनाको सम्पत्ति जोड्नु भएको छ उहाँले, त्यो स्रोत के हो एकचोटि सोध्नु न।
सोधेको लिएर आउन मेरो मालपोतमा जाउँ भन्नुभएको छ, हर्कजीलाई लिएर जान्छु भन्नुभएको छ।
ए मालपोतमा त छ कि, तर कहाँबाट ल्याउनु भयो त?
ब्याङ्क रिपोर्ट दिस्।
तपाईँले मलाई सोध्नुभयो नि, सुन्नु न, तपाईँले मलाई के सोध्नुभयो भने मैले एउटा सानो बाइक किनेँ होइन, हो तपाईँले देख्नुभयो, तर त्यो मेरो निजी सम्पत्ति होइन, मैले अहिले भनिहालेँ।
हजुर,
त्यसको स्रोत खोज्नुभयो, उहाँले त घर ठडाइराख्नु भएको छ होइन। पहिला उहाँको स्थिति के थियो त्यो पनि अध्ययन गरौँ न।
सुकुम्बासीको जग्गा बेच्ने तपाईँ हो भनेर पनि सोधेको छु सर मैले उहाँलाई।
अब सुन्नु न, के भन्नुभयो ल छोडिदिउँ त्यो कुरा, नगरौँ।
सोध्नु म होइन भन्नुभयो।
तर जेसुकै भन्न पाउँछ मान्छेले होइन, तर भन्ने आधारहरू सही आउँदैन।
तपाईँ बिना प्रमाण अरूलाई भ्रष्टाचारी भन्नुहुन्छ अरे कि? यो पार्टीको तपाईँ सर्वोच्च नेता हुँदा हुँदै, अध्यक्ष हुँदा हुँदै प्रमाण दिनु पऱ्यो नि त हजुरले पनि।
जस्तै एक कोठा पैसा भेटियो कि भेटिएन, त्यसको स्रोत सोध्नुभयो तपाईँहरूले?
कति सोध्यौँ सोध्यौँ सर,
तर तपाईँ अलिकति यो लोकल लेभलमा हुनुहुन्छ, तपाईँ राम्रो पत्रकार मैले देख्दैछु होइन, यहाँ अहिले भएका साथीहरूमध्ये तपाईँ राष्ट्रिय लेभलमा उदाउनुपर्छ, शुभकामना दिन्छु होइन। तर पछि रवि लामिछाने जस्तो फेरि बिग्रेर नजानु होइन। रवि लामिछानेजीले उता चाहिँ चिसाङ खोलाको कुराहरूदेखि लिएर हरेक कुराहरू आएको छ नि त उहाँको होइन, पुरा ब्रोडकास्ट गर्न आँटेको अनि भित्रबाट खै के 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 मिलाएर के के गरेको अनि जुन कुनै नआएको भन्ने चाहिँ नहोस्, निष्पक्ष जानुहोस्, मेरो शुभकामना छ होइन। यो देशको टप के अरे तपाईँको पत्रकार बन्नुहोस् होइन। अनि त्यो एक कोठा पैसा राखेको थियो नि, थिएन, त्यसको स्रोत के रहेछ? त्यो भ्रष्टाचार हो कि अहिले मैले के पनि भनिरहेको छु भने तपाईँले खिच्नु न, कता लानु भएको, यता खिच्नु न, यो अब आउँदैछ त कुरा।
हामी त 30 सालदेखि यताको सम्पत्ति छानबिन हुनु पऱ्यो भन्छौँ नि सर। अब श्रम संस्कृतिले गरोस् न गएर।
है तपाईँ खालि आफ्नो प्रश्न मात्रै गरेर हुँदैन त्यसो होइन। रवि लामिछानेजीहरू अहिले चाहिँ आइराख्नु भएको छ नि, म त स्वतन्त्र पार्टी पनि भन्दिनँ, स्वतन्त्र त्यो हाम्रो नाम हाइज्याक गर्नुभयो होइन, पार्टीको नाम अपहरणकारी पनि हो उहाँ होइन। र यता सुन्नु न, घन्टी पार्टी भन्छु, घन्टी पार्टीले अहिले टिकट बेच्दै रहेछ होइन
तपाईँले नाम राख्नु मान्नु भएन अरे नि त सुरुमा। गरिबहरू रिसाइरहेछन्।
है, त्यहाँ झगडा भइरहेको पनि देख्छु है। त्यसको बारेमा पनि तपाईँले रेज गर्नुहोस् प्रश्न है। टिकटै बेचिन्छ भने भ्रष्टाचार हो, त्यहाँबाट सुरु हुन्छ। एउटा टिकटको 1 करोड पऱ्यो भने नि खर्च गर्नु पऱ्यो, 10 करोड पर्छ, अनि आफ्नो घर राखिरहेको हुन्छ, जग्गा राखिरहेको हुन्छ, अनि भोलि गएर जितेन भने त कोर्टमा आइहाल्यो, जित्यो भने पनि फेरि उसले भ्रष्टाचार गर्छ। कागजमा चाहिँ मिलाउँछ है, फेरि कागजमा मिलाउँछ, कागज मिलेपछि श्रेष्ठता मिल्यो सक्यो भन्ने हुन्छ। तर टेक्निकल अडिट यो देशमा खाँचो छ, टेक्निकल अडिटमा हामी जान्छौँ। म चाहिँ तपाईँको चाहिँ यो देशको प्रमुख भइसकेपछि टेक्निकल अडिटमा छामी छामी तौली तौली लिने हो।
पञ्चायतदेखिकै सम्पत्ति छानबिन हुन्छ तपाईँको पार्टी सत्तामा पुग्यो भने।
यस्तो छ, सम्पत्ति छानबिन बिना स्रोतको कुराहरू होइन, हामी तपाईँको चाहिँ नि मान्छेलाई राख्न दिँदैनौँ। हाम्रो त्यो एउटा सुशासनसँग सम्बन्धित एजेन्डा छ।
कोही नबस्ने भयो नि सर, सबै जेल जाने भयो।
यस्तो छ, सुशासनसँग सम्बन्धित तपाईँको चाहिँ एउटा
हो त, 30 सालदेखि यता गऱ्यो भने त स्रोत त छैन कसैको पनि, खुल्दैन।
सुन्नु न, तपाईँको चाहिँ नि के छ भने अब इतिहासमा हामी फर्कन्छौँ या अघिल्तिर जान्छौँ भन्ने कुरा पछि म भनौँला। तथापि स्रोत बिनाको सम्पत्ति यसो विचार गर्नु न, स्रोत छैन सम्पत्ति जोडेको छ भने त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँ छ। यसलाई चाहिँ हामीले मनीलाई, पैसालाई चाहिँ तपाईँको डिजिटल्ली हामीले एउटा फर्मुला लगाउँछौँ, त्यहाँबाट चाहिँ हामी ट्र्याक गर्छौँ होइन। र त्यहाँबाट ट्र्याक गरिसकेपछि अब जस्तै तपाईँको एकाउन्टमा होइन गोपनीयता कायम गरेर सरकारले सर्भेलेन्स गर्छ, हेर्न पाउँछ। तपाईँको स्यालेरी 50,000 छ भने त्यही अनुसारको तपाईँको चाहिँ नि होइन त्यहाँनिर ट्रान्ज्याक्सन हुनु जरुरी छ। तर प्रत्याशित रूपमा 81 1 करोड रुपियाँ 5 करोड रुपियाँ आयो भने तपाईँलाई होइन अनुसन्धानको दायरामा हामी राख्छौँ। उदाहरणको लागि तपाईँ भने नरिसाउनु, त्यति त बुझ्छौँ हामी है।
गालीलाई त आशीर्वादकै रूपमा लिन्छु क्या सर म पनि।
त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि हामी त्यसरी चाहिँ गर्ने भन्ने प्लान गरेको छ। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति नै तपाईँको चाहिँ अन्तिम विकल्प पनि हो। र मैले कसम खाएको छु, फेरि दोहोऱ्याउँछु, म किराँती कुलमा जन्मिएको मान्छे, 1 रुपियाँ भ्रष्टाचार गरेर मेरो मुखमा लगाएँ भने त्यही पल मेरो मृत्यु। साल्पा सिलिचुङलाई भाकेर फेरि त्यो कसम दोहोऱ्याउँछु। मैले के भने फेरि एउटा अर्को प्रतिबद्धता छ, यति ठुलो प्रतिबद्धता अरू क्यान्डिडेटले दिन कसैले पनि सक्दैन, होइन। साल्पा सिलिचुङमै गएर होइन मैले कसम खाएर आएको मान्छे। अब यो देशमा हामीलाई बहुमतको सरकार दिएर हामीले चलाउन पायौँ र 5 वर्षमा विकासको लय निकालिनछु भने देश छोडिदिन्छु, यो चाहिँ मेरो भयो। तर अहिले अब के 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 केहरू सोध्नु भएको जुन छ नि, त्यसमा चाहिँ म आफ्नो प्रतिबद्धता दिनँ। र मैले धरानको त्यो तपाईँको चाहिँ चुनावमा भाग लिँदै गर्दा मैले यही प्रतिबद्धता भनेको थिएँ, धराने जनतालाई मैले यदि होइन तपाईँको चाहिँ पानीमा समस्या समाधानै गर्छु भनेर आएको हो, तर कोशीको पानीको पुल नगरेको कारणले पानीमा राम्रो काम गरिनछु, भ्रष्टाचार गरेछु भने मलाई भानुचोकमा बाँधेर कुट्नु 7 दिनमा, मेरो त कोही पनि छैन।
तपाईँ
अहिले त अब थुप्रै छन् होइन, नाराबाजी गर्छन्, के गर्छन्, ज्यान दिनु तयार छन् भन्छन्, ज्यान दिनु पर्दैन मलाई पसिना मात्रै दिनु भनेको छु होइन। ज्यान दिनु तयार मान्छेहरू हुनुहुन्छ त्यतिखेर, तर मेरो कोही पनि थिएन। मैले भनेको थिएँ मेरो त कोही पनि छैन होइन, मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको प्रमाणित गरेर आयो भने मलाई घिसार्दै नगरपालिकाबाट निकालेर भानुचोकमा लगेर जुत्ताले हान्नु, कालो मैलो दलिदिनु। 7 दिनमा म धरान छोड्छु, 7 पुस्ता धरान मेरो आउँदैन, यो बाटो हिँड्नु पनि हुँदैन भनेर मैले प्रतिबद्धता गरेको थिएँ। त्यही प्रतिबद्धताले मलाई लाग्छ धेरैको मन छोयो। अनि के डिसाइड गर्नुभयो धरानी जनताले भने यस्तो खालको मान्छे नगरपालिका गयो भने काम गरोस् या नगरोस् तर बिगार्दैन, यसले खोला भत्काएर बेच्दैन होइन, काठ तस्करी गर्दैन, छ नि त यहाँ त होइन है, जलाधार बेचेर खाँदैन भन्ने खालको चाहिँ नि भएको कारणले मलाई सेक्युरिटीको लागि एउटा पालेको रूपमा धरानी जनताले मलाई अनुमोदन गर्नुभएको छ। अब फेरि म धरानी जनता भएको छु, अब म नगर प्रमुख रहिनँ, त्यसो भएको कारणले पुनः म फेरि धरानी जनताको घर दैलोमा एकचोटि पुग्छु। कतिले भन्नुहुन्छ नआउँदा पनि हुन्छ, तपाईँ नै हो भन्नुहुन्छ होइन, तर पुग्नै पर्छ म होइन, एकचोटि मैले नमस्कार गर्नै पर्छ।
अन्तिममा म एउटा प्रश्न छु, त्यति बेला तपाईँ एक्लै हुनुहुन्थ्यो, सत्यको पछाडि कोही पनि हुँदैन भन्दै हुनुहुन्थ्यो, यति बेला तपाईँ असत्य हुनुहुँदो रहेछ, तपाईँको पछाडि धेरै झुन्ड छ। यो परिणाम तत्कालीन अवस्था जस्तो अहिले ठिक विपरीत हुन्छ हुँदैन होला, तपाईँको अनुमान के भन्नुहुन्छ?
आया हो। अब यस्तो
तपाईँ पराजय पनि हुन सक्नुहुन्छ नि, भनिदिनुहोस् त।
छ, म मेरो निष्ठामा कायम छु।
अब।
कसको मनमा के पाकेको छ भन्ने कुरा मलाई थाहा हुँदैन। तपाईँहरूको मनमा के के छ अहिले मलाई थाहा छैन, तर मेरो मनमा कहीँ कतै भ्रष्टाचार गरौँला, अन्याय अत्याचार गरौँला, यो देश बेचौँला, विदेशीसँग साँठगाँठ गरौँला, पैसा अकुत कमाउला, मान्छे मारौँला होइन, सत्ताको दुरुपयोग गरौँला भन्ने किसिमको मेरो छैन। कुरो बुझ्नुभयो नि, म त्यति निष्कलङ्क मान्छे। अरूको बारेमा त म ठेक्का लिन सक्दिनँ है, अरूको मनमा के छ त, म प्रति के चिताइराखेको छ भन्ने कुरा थाहा छैन। तर म मेरो तर्फबाट सत्यमा छु, तथ्यमा पनि छु। हर्क साम्पाङसँग तपाईँको चाहिँ कोही मान्छे तपाईँको त्यो राष्ट्रिय नेताहरू आओस् न बहस, दुई चारवटा प्रश्न म पनि सोध्छु, उहाँहरूको पनि सुन्छु। भनेको कोही त कसैले कहिले आँट गर्यो गरेन। म उहाँहरूलाई स्वाधीनताको बारेमा सोध्छु, सिमानाको बारेमा सोध्छु होइन, देशको अर्थतन्त्रको बारेमा सोध्छु, यो देशमा कसरी चाहिँ नि आमूल परिवर्तन ल्याउन सकिन्छ त, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा कसरी ल्याउन सकिन्छ भनेर सोध्छु। भनेको खै कोही आउनु मान्नु न, कसैले गर्नु पर्छ।
सर तपाईँले साल
र ती सारा कुराहरू चाहिँ सत्य र तथ्य दुईटा खुट्टा छ हर्क साम्पाङ। सत्य छ एउटा, अर्को के छ, तथ्य छ। तर्कलाई तथ्यले काट्न सक्दैन। जति नै तर्क गर्छु भनेर आओस् न मसँग, एक दुईवटा तथ्य देखाइदिइसकेपछि त्यो अन्धकार हुन्छ नि, स्विच अन गर्दा एक सेकेन्ड पनि लाग्दैन अन्धकार गायब, त्यो बनाइदिन्छु भनेर मैले चुनौती नै दिएको छु। कोही मान्छेको हिम्मत पनि अहिलेसम्म भएन। छ भने बहस गर्दा हुन्छ, नबाज्ने, नलड्ने, झगडा नगर्ने तरिकाले होइन।
तपाईँ यति धेरै मुटुमा हिम्मत भएको मान्छे तपाईँ होइन सर? साल्पा सिलेचुङको पटक पटक कसम खानुहुन्छ, तर तपाईँकै पुरानो साथी जे जस्तो भए पनि तपाईँले पूर्ण गजराजको चाहिँ पानीको महसुल 2-3 लाखको हुँदा पनि धारा काट्नु भएन।
ल अब सकौँ है, भयो
तपाईँलाई थोरै धेरै सघाउने साथी इन्द्र लामालाई चाहिँ काट्नु मात्रै भएन छ कि, उहाँलाई चाहिँ तपाईँले हिरासतमा पनि पुऱ्याउनु भयो।
अब यस्तो छ हजुर,
अनि त्यो रड लगाएको थियो नि, त्यहाँबाट पनि पानी तानेर खायो भनेर तपाईँले 10,000 एक्स्ट्रा फाइन पनि लगाइदिनु भएछ।
यस्तो छ उहाँको कुरामा चाहिँ, उहाँको कुरा चाहिँ यस्तो छ हजुर।
त्यति धेरै निर्मम किन हुनुभयो त्यस्ता एउटा गरी खाने मान्छेसँग सर? माया लाग्दैन हजुरलाई तपाईँको साथीको?
त्यतिखेर सुन्नु न, यस्तो छ, मलाई त सबैको माया लाग्छ, मैले त किरा फट्याङ्ग्रा झिँगाको सबैको मार्छु होइन।
छटपटिराख्नु भएको छ तपाईँलाई सहयोग गर्ने साथीहरू त
म चाहिँ मलाई टोक्ने मच्छर त म मार्दिनँ र त्यस्तो हो। तर के छ भने उहाँ जुन तरिकाले आउनुभयो नि होइन, त्यो शोभनीय थिएन नि। अब यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, म धेरैवटा भूमिकामा रहन्छु क्या होइन।
कसले ढाँट्नु भयो खासमा तपाईँहरूले?
श्रमदानमा जाँदाखेरि म सबैसँग होइन नाच्छु, गाउँछु, सँगै भात खान्छु, ढुङ्गामा बस्छु, ढुङ्गामै सुत्छु भन्ने। तर अफिसमा गइसकेपछि डिसिप्लिन मेन्टेन गर्छु। त्यही श्रमदाता आउँदा छक्क पर्छ क्या, अरे यो त अर्कै मान्छे हो कि क्या हो टाइपको क्या। अब त्यहाँभित्र बसिसकेपछि श्रमदाताले मलाई अँगालो मार्न थाल्यो भने त काम लाग्छ त।
अफिस टाइममा दाजुभाइ भइँदैन, अफिस टाइम सकिएपछि मात्रै हुन्छ, त्यो थाहा छ।
हो, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदैन। त्यसले गर्दाखेरि त्यहाँभित्र होइन, त्यहाँभित्र म नगर प्रमुख हुँ, मेरो मर्यादा छ, म कसरी त्यहाँ आउने, के बोल्ने के नबोल्ने होइन भन्ने कुराहरू मेन्टेन गर्नुपर्छ डिसिप्लिन। नगर प्रमुखले मेन्टेन डिसिप्लिन गरेन भने नि अरूले गर्न सक्दैन, गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यहाँ कर्मचारीलाई अनुशासित बनाउनेदेखि लिएर होइन, जनप्रतिनिधिको तपाईँको छैन, जनप्रतिनिधिलाई पनि एक खालको अनुशासित बनाउने जिम्मेवारी पनि हो मेरो, प्रशासनलाई चलाउनको लागि हरेक। अब उहाँ एउटा साथीको रूपमा होइन मलाई सम्झिनु भएको थियो भने पनि ठिक छ, उहाँ आउनुभयो, आएर चाहिँ यस्तो उस्तो होइन पहिल्यैदेखि भनेर होइन महसुल मिना गर्नुपर्छ भनेर भन्नुभयो। म एकछिन
छुट मात्रै भन्नुभयो उहाँले त, सहुलियत मात्रै भन्नुभएको छ उहाँले त, उहाँले ढाँट्नु भएको त्यसो?
सुन्नु न, सुन्नु न, महसुल छुट गर्नु भनेको त त्यो अख्तियार आकर्षित हुने कुरा हो। ट्याक्स कसैले पनि छुट गर्न सक्दैन।
चुनावमा चाहिँ किन त्यो नारा लाउनु भयो त सर?
जरिवाना सहित सुन्नु न, जरिवाना सुन्नु न, तपाईँले फेरि कुरा बुझ्नु भएन कि जरिवानासम्म होइन, सुन्नु न, जरिवानासम्म हामी गर्न सक्छौँ, सुन्नु न यहाँ, तर ट्याक्स छुट गर्ने अधिकार हुँदैन, महसुल छुट गर्ने अधिकार हुँदैन।
भिडियो छ है सर, तपाईँले बोल्नुभएको भिडियो छ है, नढाँट्नुहोस् है हजुर।
कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले मैले त्यो कुरा सम्झाउनु खोज्दाखेरि उहाँ आक्रामक शैलीमा आउनु। त्यतिखेर तपाईँको पत्रकारहरू पनि हुनुहुन्थ्यो होइन, यस्तो उस्तो भन्नु होइन।
पूर्ण
त्यति भनिसकेपछि चाहिँ मैले उहाँलाई तपाईँको छैन कारवाही गर्नुपर्ने कुरा बुझ्नुभयो नि? त्यो चिज पनि हो क्या। अब आफू गल्ती पनि गर्ने अनि नगर प्रमुखलाई फेरि धम्काउने पनि, नगर प्रमुखको त्यो कुर्सीमा बसेको मान्छे भनेको धराने जनताको मेन्डेट हो, कुरा बुझ्नुभयो नि? त्यसलाई धम्काउनु ओर्नु यस्तो त्यस्तो भन्ने कुराहरू हुँदैन। धराने जनताको मेन्डेटलाई जे पाए त्यही भन्ने किसिमले चाहिँ प्रस्तुत कोही हुन्छ भने त्यसलाई मैले नियमन गर्न सक्नुपर्छ कि पर्दैन? त्यसो भने त अर्को पनि आउला, अर्को पनि उफ्रेला, के होला होइन, अनि त्यो बसिसक्नु पर्यो के अरे बसिसक्ने ठाउँ हुन्छ त त्यो। त्यसले गर्दाखेरि कार्यकक्षको त्यो तपाईँको छैन धराने जनताको लोकतन्त्रको गरिमालाई बचाउनका लागि मैले उहाँलाई कारवाही गर्नुपर्ने भयो, त्यो चिज हो।
अरूको त धारा काट्नु भएन, पूर्णकै काट्नु भएन।
तर त्यो पनि फेरि त्यो पनि सुन्नु न फेरि तपाईँले सुन्नु न, त्यो त अब काट्छ होला नि त है, सुन्नु न, अब काट्छ होला नि त, अब सबै कुरा मैले नै गर्नुपर्छ भन्ने के छ र होइन?
तपाईँको केन्द्रीय सदस्य 370 भन्दा बढीको छ सर, त्यसरी नतिरेको। हजुर, तपाईँको पालामा काट्नु भएन, अरूले त के काट्थ्यो होला? आशा अलिक बढी छ क्या तपाईँसँग।
तपाईँ फेरि कुरा बुझ्नुहुन्न, सबै काम कहाँ सकिन्छ है। तर उहाँले भन्दैछु त गल्ती पनि गर्नुभयो, त्यहाँभित्र अभद्र व्यवहार पनि गर्नु, सुन्नु न, सुन्नु न, अभद्र व्यवहार पनि गर्नुभयो।
विकेशको चाहिँ किन काट्नु भएन? विकेश पनि थियो त्यो झगडामा त।
अभद्र व्यवहार गरेर त फेरि उहाँले यहाँको मात्रै होइन त्यहाँ पनि गर्नुभयो नि त, त्यहाँ पनि गर्नुभयो होइन, हाम्रो प्रहरीलाई यो त्यो भन्नेदेखि लिएर यो त्यो गर्नुभयो। त्यसले गर्दाखेरि अभद्र व्यवहारको दुर्व्यवहारको भन्छ नि होइन, त्यसको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ नि अब सशक्त तपाईँको चाहिँ नि कारवाही गरिनुपर्ने आवश्यकता भयो। कुरा बुझ्नुभयो नि, त्यो चिज हो। तर अझै पनि म भन्छु सबैजनाले होइन, समयमा बिल तिर्नुहोस्। समयमा बिल नतिर्दाखेरि इन्कम हुँदैन। कत्रो कत्रो काम हामीले गरिरहेछौँ होइन, ट्याङ्कीहरू बनाइरहेछौँदेखि लिएर यावत कुरा, कर्मचारीले तलबै झन्डै 1 करोड होइन खर्च हुन्छ।
हजुर रिसाउनु भने एउटा कुरा भन्छु ल सर, तिलक राई कुनै बेला मेयर हुँदाखेरि नि सर, एउटा आन्दोलनमा हामीले ढोका थुनेर उहाँलाई झन्डै झन्डै हातपात भएको थियो कि, भाग्नु भएको थियो उहाँले, तर उहाँले हामीलाई कहिले पनि जेल हाल्नु भएन।
ल अब त्यति गरौँ है, भइसक्यो।
योभन्दा अगाडिको मेयरहरूलाई पनि दुर्व्यवहार भएको छ। तपाईँ त सेवक हो नि, तपाईँले पनि त्यो गेट हल्लाउनु भएको छ, अझै पनि बाङ्गो छ होइन।
ए त्यसो भयो, त्यसो भयो, ए त्यसो भयो है।
सुन्नु न सर, तपाईँले चाहिँ सामान्य भनाभनमा यो हिरासतसम्म पुऱ्याउनु भएको छ नि, भोलि अर्को मेयर आउला उसले पनि त्यसै गर्ला।
तिलक राईले त मलाई झुटो मुद्दा लगाएको छ अझै।
तपाईँले त पाइप काट्नुभयो भन्ने छ, के हो त्यो चाहिँ तपाईँहरू जान्नुहोस् होइन,
सुन्नु न, त्यो तपाईँको चाहिँ अफवाह फैलाएर हुन्छ, अफवाह फैलाएर हुन्छ त।
अफवाह हो त्यो। पाइप चाहिँ यतादेखि उता जोड्नु भयो अरे,
केही प्रमाणित छ त?
प्रमाणित छ कहाँ छ त?
भिडियो छ भन्नुहुन्छ उहाँहरू।
देखाइदिँदा हुँदैन थियो यत्रो उसमा। अहिले राइट टाइम यही हो, यतिखेर देखाउनु नि त।
सर रिस उठ्नु बित्तिकै सन्कीको भरमा जेल लाने जनतालाई,
सुन्नु न, यतिखेर देखाउँदा हुन्थ्यो नि त तिलक राईले, है? तिलक राईले यतिखेर देखाउँदा हुन्थ्यो नि त। उहाँले त झन् के के गर्नुभएको छ तपाईँलाई थाहा छ नि, होइन? सखुवा काटेर कता कता के के भइनेको कुराहरू पनि छ, होइन र?
मुद्दा तपाईँले पनि फिर्ता गर्नुभयो क्या र फेरि तपाईँ नि होइन मुद्दा लाउने भन्ने छ उहाँले।
तपाईँको चाहिँ सुन्नु न, मैले लगाएको मुद्दा कहाँ लाग्छ? स्वतन्त्र मान्छेले लगाएको मुद्दा लाग्छ? मुद्दा दर्ता गर्नलाई त तपाईँ कुनै पार्टीको, त्यो पनि पावरफुल पार्टीको मान्छे हुनुपर्छ, बुझ्नुभयो? त्यसै मुद्दा दर्ता हुन्छ देशमा? त्यो चिज हो। उहाँहरूले त तपाईँको पानीकै तपाईँको तस्करी गरिराख्नु भएको, तस्करी भन्छु म त त्यसलाई। अझै पनि 29वटा ट्याङ्करको तपाईँको लिस्ट राख्ने सचिवालयमा, अनि तपाईँको ट्याङ्कीमा ल्याउनु पर्ने पानी ट्रङ्क लाइनबाटै फुस्काएर त्यहीँबाट भर्ने, अनि त्यो पानीको व्यापार गर्नुभएको थियो। यत्तिकै टेम्पोभन्दा धेरै कुद्थ्यो ट्याङ्कर। त्यो मैले रोकिदिएपछि होइन, ट्याङ्करहरूवालाहरूले तपाईँको चाहिँ तेरो घर अगाडि ट्याङ्कर तेर्साउँछु भन्नुभयो, 1000वटा ल्याउनु, म के अरे तपाईँको चाहिँ लिन्छु जिम्मा सम्म भने मैले त्यो अभियानको क्रममा। उहाँहरू त त्यस्तो मान्छे हो नि, त्यो चिज हो क्या। कुरा बुझ्नुभयो नि?
जनतालाई जेल हाल्नु ठिक हो रिस उठ्नु बित्तिकै होइन सर?
होइन, जनतालाई जेल हाल्ने होइन, जनताले अभद्र व्यवहार गर्दाखेरि जेल कसलाई हाल्ने? मैले
तपाईँको साथी इन्द्र लामालाई हाल्नुभयो, थुप्रै छन् सर, सहकारी पीडितलाई हाल्नुभयो, 5 घन्टा हिरासतमा राख्नुभएछ तपाईँले
कहाँ के कति अहिले सुन्नु न, 5 घन्टा होइन, मैले इलाकालाई चाहिँ बोलाएर होइन गरेको थिएँ।
बोलाएर हेर्छ। तपाईँले त थुन्ने खोज्नु भएको थियो, सक्नु भएन छ क्या,
सुन्नु न, सुन्नु न, यता सुन्नु न, सक्ने नसक्ने भन्ने कुरा म तपाईँलाई भन्दिनँ होइन, अहिले यो तपाईँको सिनेसमा भन्दिनँ। नगर प्रमुखले चाह्यो भने के गर्न सक्छ सक्दैन भन्ने चाहिँ एक दिन तपाईँ पनि नगर प्रमुख बन्नु, त्यसपछि तपाईँलाई पावर एक्सर्साइज गर्ने कति भन्ने हुन्छ। तर मैले जनतालाई दुःख दिनुभन्दा पनि होइन, के छ भन्दाखेरि डिसिप्लिन मेन्टेन गर्ने जिम्मा पनि हुन्छ। डिसिप्लिन मेन्टेन गर्ने आफ्नो कार्यकक्षको नगरपालिकाकोदेखि लिएर जनताको सेवामै म त घोत्लिएर लागेँ। सेवा गरेँ कि गरेन भन्नु त, तपाईँले भन्नु न एकचोटि, गरेँ कि गरेँ है?
गर्नु भएको छ। तपाईँको कामले तपाईँ भाइरलै हुनुभएको छ।
हो, सेवा त म जति सेवा गर्ने त नि संसारमै छैन। ल छ भने देखाइदिनु एकजना। जनताको लागि मैले ढुङ्गा पो बोकिनँ कि, पाइप पो तानिनँ कि, खन्नु पो गइनँ कि, आफू जोतिनु पो गइनँ कि, है, जङ्गलमा बास बसी बसी डढेलो पो निभाइनँ कि। यी कुराहरू देख्दाखेरि धराने जनता अथवा नेपाली जनताले माटो चुनाव चिन्हमा भोट हालेन भने पाप पनि लाग्छ जस्तो लाग्छ।
डढेलो निभाएकोमा पनि एउटा घटना रहेछ सर, त्यो कटहरेको। म के भयो भने तपाईँको श्रमदानमा जाँदा बाटो मिस्टेक भएर कटहरे पुगेछु होइन सर।
त्यो पनि निकाल्नु न यहाँ।
अनि तपाईँ कतिसम्म निर्मम हुनुहुन्छ र कति साह्रो तपाईँ तानाशाही हुनुहुन्छ भन्ने चाहिँ त्यो पनि देखिएको छ कि त्यहाँ चाहिँ के भएछ भने चाहिँ एउटा मान्छेले त्यो कमिलाको गोलो जलाउँदै थियो रहेछ, तपाईँले झ्याप्पै लगेर डढेलो लाउने यही भनेर थुनिदिनु भयो।
होइन,
त्यो मान्छे इनोसेन्ट थियो रहेछ, निर्दोष थियो रहेछ।
यस्तो सुन्नु न,
अनि तपाईँलाई माफी माग्न बोलाएछ, तपाईँलाई त्यहाँ लखेट्छु भन्नुभएको छ त्यहाँको जनताले, भोट माग्नु मात्रै आओस् भने।
तपाईँलाई थाहा भयो निर्दोष छ भने, तपाईँलाई थाहा भयो निर्दोष छ भने, सुन्नु न, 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 तपाईँलाई म चाहिँ के भन्छु भने नि, तपाईँले राम्रो पनि हाल्नु।
त्यो मेरै भिडियोमा छ है सर, त्यो अरूले चाहिँ फेरि हाल्दैन क्या त्यस्तो भिडियो। तपाईँको राम्रो नराम्रो दुवै हाल्छु म चाहिँ, राम्रो पनि धेरै हाल्दैछु सर,
हर्क साम्पाङले वर्ल्ड रेकर्ड राख्यो श्रमदान गरेर भन्ने लाउनु भयो कहिले?
लगाइदिएछु सर, त्यो पनि लगाइदिन्छु सर, यो लगाइदिन्छु नि।
कहाँ लाउनु भएको छ? त्यस्तो कुरा नगर्नु है, तपाईँ खालि आँडे आँडे नभन्नुहोस् है न्युजको लागि। सुन्नु राम्रो छ, न्युज गर्नुपर्छ। हर्क साम्पाङले होइन, सुन्नु न, श्रमदान गर्दा गर्दै कतिचोटि हर्क साम्पाङको हात ढुङ्गाले किच्याएर रक्तमय भयो भन्ने लाउनु भयो?
म भ्युजको लागि गर्दिनँ, तपाईँलाई थाहा छ कि छैन सर?
लाउनु भयो?
त्यतिखेर थिइनँ सर, म धरान थिइनँ सर,
हर्क साम्पाङले धराने जनताको पानीको होइन, यो नकाट्नु है फेरि तपाईँकोमा आउनुपर्छ हाइलाइट भएर।
जस्ताको तस्तै राखिदिन्छु सर।
पानीको नाला जो चाहिँ तपाईँको दुनियाँलाई गुहार मागेर ल्यायो, त्यो नाला जल्दाखेरि निसासिँदै झन्डै तपाईँको छैन, झन्डै झन्डै बेहोस हुँदै धुवामा निसासिँदै चैतको चर्को घाममा आगो निभायो भन्ने कुराहरू तपाईँले खोइ त गरेको। अब यहाँ सुन्नुहोस्, त्यतिखेर हाम्रो 19 लाखको पाइप जल्यो, कुरा बुझ्नुभयो नि, 19 लाखको पाइप विदेशी दाताहरूले जलाई तपाईँको चाहिँ जोडिदिएको। त्यसले गर्दाखेरि पोहोरमा सुन्नु है, फर्स्ट इयरको जस्तो तपाईँको विभिन्न खालको चाहिँ समस्या नआओस् भनेर यति साह्रो म तपाईँको चाहिँ त्यो फायर लेन बनाउनेमा लागेँ। माथि हेरेको त धुवाँ बलिरहेछ, निस्किरहेछ है, धुवाँ निस्किरहेछ। कुद्दै कुद्दै पुगेको त आगो लागिरहेछ, हतार हतार निभायो आगो है। भरे एकजना मान्छे त आउँछ त्यहाँ फेरि, किन निभाएको भन्छ मलाई फेरि होइन। अनि यत्रो डढेलो लागिरहेछ, निभाउनु परेन होइन, यो त निभाउनु हुँदैन भन्छ फेरि है।
अनि किन निभाउनु हुँदैन भनेको त्यो त मैले ब्याङ्के मारेको भन्छ, पाइपलाइनदेखि अलिकति मास्तिर होइन। अनि ब्याङ्के ए के अरे कसले यो गरेको भनेर मैले सोद्धाखेरि के भन्यो भने मैले होइन हजुर भनेर, मलाई थाहा छैन भनेर। अनि भरे मैले राम्रोसँग सोद्धा तपाईँलाई साँच्चै थाहा छैन भनेर, होइन मैले नै लगाएको हो ब्याङ्के मारेको। त्यस पछाडि मैले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन? त्यो 19 लाखको पाइप जलेको मैले मुद्दामा जान पाएको के अरे चाहेको भए मुद्दामा जान्थेँ, तर उहाँलाई मैले वार्निङ स्वरूप प्रहरी त देखाउनु पऱ्यो नि त होइन। जसले आगो लगाउँछ होइन भन्छ, मलाई फेरि धम्काउँछ त्यहाँ है, अनि एकछिनमा फेरि मैले नै हो भन्छ फेरि छाती खोलेर। त्यस्तो मान्छेलाई मैले प्रहरी देखाउनु पर्दैन? यो देशमा के प्रहरी छैन? शान्ति सुरक्षा छैन? जसले जे गर्दा पनि हुने हो त। त्यसो भन्दा शक्ति र भक्ति होइन, तपाईँको चाहिँ देश रहने स्थिति त हुँदैन। त्यसले गर्दाखेरि मैले उहाँलाई अनुसन्धानको लागि होइन लानुपर्छ भन्ने थियो सुरुमा, तर वडा अध्यक्षले फोन गरेको गरेकै गरेर ठिक छ केही राखेर उसलाई एउटा गरेर अबदेखि यो खालको गतिविधि ब्याङ्के मार्छु अथवा के गर्छु भन्ने बानामा नगर्नु, गर्दिनँ भने कागज गरेर छोडिदिनु भनेर भन्यो। र मैले चाहेको भए तपाईँको चाहिँ उहाँ माथि मुद्दा चल्थ्यो होइन। वन पैदावारमा तपाईँको जथाभावी आगो लगाउनु भनेको त्यो वनको काम कानुन पनि आकर्षित हुन्थ्यो, हामी यताबाट मुद्दा थोक्थ्यौँ होइन, 3-4वटा मुद्दा लाग्थ्यो उहाँलाई। त्यो चिज हो नि प्रवेशजी। त्यसो भए त हरेक प्रश्नको उत्तर छ। ल भन्नुहोस् के छ भने भन्नुहोस् मलाई यहाँ।
जस्तो अहिलेका यो उम्मेदवारहरू छन्,
एउटा कुरा तपाईँ के ढोकाउनु, मेरो चाहिँ मोनिटाइज छैन, भ्युजको लागि छैन है सर। म व्यवसाय भने तपाईँलाई थाहै होला होइन, तपाईँहरू जस्तो म होइन है सर, त्यसरी चाहिँ बुझ्नु होला।
के हो? ल म जस्तो मेरो चाहिँ कहाँ छ त के अरे
तपाईँहरूको त भ्युज जान्छन् धेरै, मेरो त त्यो नजानेर नि इन्डियाबाट दाइले चलाइराख्नु भएको छ कि त्यो पेज
मेरो त सबै रिपोर्ट गरेर सुन्नु न, रिपोर्ट गरेर मेरो त के अरे मेरो त उडाइदिन आएको मान्छेले भन्नु।
पनि मेरो दाइले चलाउनुहुन्छ है खास। म खास टेक्निकल कुरामा गाह्रो छ।
जस्तो अहिलेका उम्मेदवारलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
उम्मेदवारहरूलाई खै के कसरी हेर्नु र हौ,
निकै प्रतिस्पर्धी छन्।
प्रतिस्पर्धीहरू हुन् होइन, ग्राउन्डमा आएपछि सबै मान्छेले प्रतिस्पर्धा गर्छ, मैले पनि प्रतिस्पर्धा गर्छु, त्यति हो ल। अब अरू चाहिँ भरे ग्रिलमा आउँछ ल।
ल हस्।